नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले मिति घोषणा गरेको छ। तर मिति घोषणा भए लगत्तै 2 नम्बर प्रदेश यानि कि मधेसी मोर्चा सडकमा ओर्लिएको छ र तराईका केही जिल्लामा आगलागी सुरु भएको छ, यानि कि आन्दोलन सुरु भएको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषय अत्यन्तै पेचिलो भइरहेको अवस्थामा सरकारले मध्यमार्गी बाटो भन्दै स्थानीय तहको निर्वाचनको मिति पनि घोषणा गर्ने र संविधान संशोधन प्रक्रियालाई पनि सँगै लैजाने भन्दै मिति तय गर्यो, तर मधेसी मोर्चा असन्तुष्ट रह्यो। अब मुलुकको यो जटिल राजनीतिले कुन रूप लिन्छ? स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुन सम्भव छ र मधेसी मोर्चाको असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने र पछिल्लो अवस्थामा सरकार कसरी चल्दैछ, यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री एवं नेपाली कङ्ग्रेसका युवा नेता इन्द्र बानिया। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
ठिक छु।
निकै व्यस्त हुनुहुन्छ क्यारे?
अब अहिले सरकार अब चाहिँ के छ भने चाँडोभन्दा चाँडो अहिले कसरी हुन्छ, जनताको लामो समय 18-19 वर्ष, 19 वर्ष लगभग चाहिँ स्थानीय तहमा जनता चाहिँ के छ भने सरकारविहीनको अवस्थामा छ, त्यसलाई कसरी दिने भन्ने सरकारको अहिले वर्कआउट छ र त्यसलाई चाँडोभन्दा चाँडो अब निर्वाचन प्रक्रिया मुलुकलाई दिएर जनताको प्रतिनिधि गाउँमा र घर घरमा आउने त्यो वडा अध्यक्षसम्मको प्रतिनिधि जनताले पाउने अवस्था निर्माण गर्ने अहिलेको सरकारको।
19 वर्षपछि 34,000 जनप्रतिनिधि तपाईँहरू अब छान्ने भन्दै वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति तय गर्नुभएको छ। सरकार त्यस अनुरूप अगाडि बढ्ने भनेर सरकारले प्रतिबद्धता पनि जनाएको छ। तर तपाईँले देख्नुभयो दृश्यमा भर्खरै तराई 2 नम्बर प्रदेशका समाचारहरू पनि तपाईँले देख्नुभयो। 2 नम्बर प्रदेशका अधिकांश जिल्लामा मधेसी मोर्चाले सडक सङ्घर्ष सुरु गरेको छ। यति धेरै पेचिलो अवस्थामा संविधान संशोधनको विषय टुङ्गो नलागिसकेको अवस्थामा स्थानीय तहको निर्वाचन सम्भव छ भनेर कसरी विश्वास गर्ने?
अब हेर्नु, सरकारले अहिले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ मिति, त्यसमा केही चाहिँ अब भोलि सङ्ख्याको हिसाबमा अब चाहिँ सर्वदलीय एउटा चाहिँ फेरि राजनीतिक पार्टीहरू बसेर केही गर्न सकिन्छ कि त्यसलाई अझै चाहिँ के छ भने अधिकतम सहमति जुटाउन सकिन्छ कि भन्ने एउटा कुरा छ। र अहिले सबैले चाहिँ सर्वत्र चाहिँ के छ भने यो अहिले निर्वाचनको स्वागत भइरहेको अवस्था छ। सबै पार्टीहरूले तराईमा आगो बलेको छ, आन्दोलन भएको छ, हामी पनि देखिरहेछौँ। र अहिले अब संविधान संशोधनको विषय पनि सँगसँगै अगाडि बढ्दैछ। त्यसकारणले भोलि 2 बजे संसद छ। संविधान संशोधनको बारेमा आज तपाईँको संसद त्यही सहमतिको लागि संसद भवनभित्रै शीर्ष नेताहरूको बिचमा छलफल चल्यो र अब भोलि चाहिँ तपाईँको चाहिँ संसद छ फेरि 2 बजे। त्यसकारणले सहमतिको बाटो अधिकतम रोजेर संशोधन पनि चाहिँ ले पनि एउटा चाहिँ मूर्त रूप दिएर संशोधन पनि सँगसँगै लगेर तराईका मोर्चाका, तराईका दलका, तराईका भावनालाई पनि समेटेर संविधान संशोधन मार्फत अगाडि बढ्ने, निर्वाचन पहिला घोषणा गर्ने, यही अनुसार सरकार अगाडि बढेको छ। त्यसकारणले यो प्रक्रिया संविधान संशोधन हुन्छ।
मधेसी मोर्चा पहिलो चरणमा संविधान संशोधनको प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्छ, त्यही नै ऊ अड्डीमा छ, ऊ त्यो अडानभन्दा तलमाथि देखिँदैन। अब सरकारले मध्यम मार्गी बाटो भनेको छ, त्यो मध्यम मार्गी बाटो पनि सरकारले स्पष्ट पार्न सकेको देखिँदैन र छैन पनि। असन्तुष्ट पक्षलाई त विश्वासमा लिन सक्नु पर्यो नि त।
अब हेर्नुहोस्, असन्तुष्ट पक्ष अहिले मधेस का दल मोर्चा अहिले असन्तुष्ट पक्ष यो निर्वाचन घोषणा भयो, हाम्रो चाहिँ संविधान संशोधन चाहिँ संसदमै अलपत्र पर्यो र यसलाई चाहिँ नगरिकन सरकारले गरेकोमा तराईमा आक्रोश छ। र अब एउटा कुरा के हो भने पहिला अन्डा जन्मियो कि चाहिँ के छ भने चल्ला जन्मियो भन्ने जस्तो हो कि यस्तो कुरामा कसैले पनि जित गर्नुहुन्न। राजनीति जनताको हितमा, राजनीति समाजको प्रगतिको हितमा, राजनीति समाजलाई समृद्ध र शान्त बनाउनको लागि हो, शान्तिको लागि हो। र राजनीति सधैँभरि क्रान्तिको नाममा हामीले नेपालमा धेरै क्रान्तिहरू गऱ्यौँ, राजनीतिक धेरै परिवर्तनहरू भए। अब चाहिँ तपाईँको हिजो राणा शासनदेखि राजाको सक्रिय राजतन्त्रदेखि अहिले जनताको छोराछोरी नै जनताको अहिले चाहिँ शासन व्यवस्था चलाउने प्रतिनिधिको रूपमा अहिले योभन्दा आज समावेशी होइन, लोकतन्त्र, अनि त्यसपछि तपाईँको धर्मनिरपेक्षता होइन, अब आज यति धेरै प्राप्ति भएको छ, समावेशी व्यवस्था, अब सङ्घीयता, धर्मनिरपेक्षता, यी सबै आज चाहिँ धेरै चाहिँ तपाईँको एउटा चाहिँ जनताको हक स्थापित भएको छ। आज विभिन्न जात जातिहरूले, विभिन्न भाषा भाषीहरूको, सबै भाषाको, सबै जातको, सबैको चाहिँ आज चाहिँ के छ भने राज्यमा प्रतिनिधित्व भएको महसुस भएको छ। यो व्यवस्थालाई कायम गरेर अब कसरी हुन्छ, तराईको अहिलेको जुन अहिले मुद्दा छ त्यसलाई कसरी चाहिँ संशोधन मार्फत सम्बोधन गरेर अधिकतम सहमतिको आधारमा हिजो संविधान जारी भएको छ र अधिकतम सहमतिको आधारमा संविधान संशोधन भएर निर्वाचनमा जाने कुरा छ। त्यसकारणले अब
सरकार यही बीचमा निर्वाचनको तयारी पनि सरकारले गर्नुपर्छ। हुन त द्वन्द्वकालमा पनि दुईवटा निर्वाचन भएका थिए, 2054 सालमा स्थानीय तहको निर्वाचन र 2056 सालमा संसदीय निर्वाचन भएको थियो भने दुईवटा निर्वाचन पनि नभएको अवस्था थियो। 2059मा शेरबहादुर देउवाले घोषणा गरेको संसदीय निर्वाचन, 2064 सालमा डाक्टर बाबुराम भट्टराईले घोषणा गरेको संविधान सभाको निर्वाचन। द्वन्द्वका बीचमा पनि निर्वाचन गर्न सकिने अवस्था त रहन्छ, तर मधेसी मोर्चाले 2 नम्बर प्रदेशमा छिर्न दिन्न भनेर चेतावनी दिइसकेको अवस्था छ। भोलि सरकार 2 नम्बर प्रदेशलाई थाती राखेर पनि निर्वाचन गर्न भनेर अगाडि बढ्न सक्छ?
त्यस्तो हुँदैन। तराईको 2 नम्बर प्रदेशमा तपाईँको निर्वाचन हुन्छ, सहमतिकै आधारमा हुन्छ र सबै सहमति नभए नि मधेसी मोर्चाका साथीहरूको अधिकतम कुरा सम्बोधन संविधान संशोधनबाट जान्छ र त्यो भएपछि उहाँहरू निर्वाचनमा जानुहुन्छ, फर्किनुहुन्छ। किनभने उहाँहरू पनि लोकतन्त्रमा लामो अभ्यास भएर आएको पार्टी हो र अहिले तपाईँको संविधान पहिलो संविधान सभादेखि दोस्रो संविधान सभामा भाग लिएर यति धेरै उहाँहरूको लोकतन्त्रमाथि अभ्यास भइसकेको छ। लामो अभ्यास भएको पार्टीले यो आएको उपलब्धि कसैले गुमाउन चाहँदैन, तर आफ्ना अधिकारका लागि, आफ्ना चाहिँ के अरे वर्गको अधिकारको लागि, आफ्ना समुदायको अधिकारको लागि, आफ्ना क्षेत्रको अधिकारको लागि र यो चाहिँ अब प्राप्तिको लागि त सङ्घर्ष हुन्छ। त्यो
मन्त्रीज्यू, दुईवटा समस्या छन्। तपाईँहरू संविधान संशोधनमा चारवटा विषय राख्नु भएको छ। तपाईँहरूले सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व। एकातिर 5 नम्बर प्रदेश यो सरकारले व्यवस्थापिका संसदमा टेबुल गरेको संविधान संशोधनको विषय यदि दुई तिहाईबाट पारित भयो भने 5 नम्बर प्रदेश फेरि आन्दोलित हुने अवस्था छ। फेरि यो संविधान संशोधनको विषय स्थगित भयो भने फेरि 2 नम्बर प्रदेश आन्दोलित भइसकेको छ र आजैबाट त्यस्ता सङ्केतहरू देखिएका छन्। भनेपछि यस्तो पेचिलो अवस्थामा सरकारले निर्वाचन गर्छ भनेर कसरी विश्वास गर्ने? फेरि मैले त्यही सवाल जोडेँ।
अब हेर्नुहोस्, निर्वाचन त हुन्छ हुन्छ, ढुक्क हुनु, पक्का निर्वाचन हुन्छ, नभई सुखै छैन।
पक्का हो?
अब तपाईँको यो व्यवस्थालाई यदि स्थायित्व दिने, जनताको अधिकारलाई सुनिश्चित गर्ने, जनताको अधिकार जनताकै घर दैलोमा पुर्याउने, आज 3 तहको चाहिँ आज यो संविधान त एउटा चाहिँ संरचनाको एउटा बनाएको छ। स्थानीय तह भनेको स्थानीय सरकार स्वसरको अधिकार हो। त्यसकारण जनताको अधिकार स्थापित गर्नलाई भोलि संविधान संशोधन चाहिँ तपाईँको चाहिँ 2/3 पास भएन भने त तराईको चाहिँ साथीहरूले अहिलेको निर्वाचनको घोषणामा भोलि पनि दिनमा आफ्ना कुराहरू पास हुन्छ भनेर जानु पर्यो। संविधान संशोधन पास गराउन सरकार र त तराईका साथीहरू अधिकतम अहिले चाहिँ के छ भने संविधान संशोधनमा चाहिँ केही कुरा अब प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य दलहरू पनि यसमा चाहिँ लचकता अपनाएर आउनुपर्ने अवस्था छ, आउनुहुन्छ भन्ने विश्वास छ। अब केही गरी चाहिँ भोलि संविधान संशोधन चाहिँ भएन भने के हुन्छ भने जस्तो, आकाश खसे के हुन्छ भने जस्तै चाहिँ कुरा गरेर भएन। संविधान संशोधन हुन सक्नेसम्म संविधान संशोधन गरेर तराईको भावना समेट्ने, अब भएन भने तपाईँको के हुन्छ भन्दा निर्वाचन हुन्छ।
त्यसपछि सरकार जबरजस्त निर्वाचनमा होमियो।
जबरजस्त होइन, हिजो संविधान जबरजस्त जारी गरे हो, संविधान हिजो जबरजस्त जारी गरे हो।
हिजो संविधान जुन शैलीमा, हिजो संविधान जुन बाटोमा आयो त्यही बाटो त अहिले फेल खाँदै छ नि त।
हिजो तपाईँको सुन्नुहोस् न, सुन्नु
किन संविधान संशोधनको प्रस्ताव टेबल गर्नु पर्यो व्यवस्थापिका संसदमा?
कसरी फेल खान्छ संविधान संशोधनको तराईको तपाईँ
जस्तो अवस्था थियो हिजो संविधान सभाको ले दिएको नयाँ संविधान घोषणा गर्ने दिनमा आज निर्वाचनको मिति तय गर्दा त्यस्तै अवस्था छ, त्यस्तै जटिलता छ।
अब हेर्नुहोस्, तराईका मोर्चाका साथीहरू हिजो पनि संविधानको चाहिँ संशोधनलाई अब चाहिँ केही रूपमा सम्बोधन होला भनेर हिजो संविधान जारी हुँदै गर्दा उहाँहरू संविधान जारीमा उपस्थिति थिएन उहाँहरूको। त्यस कारणले कसैले संविधान जारी हुँदै गर्दाखेरि आफ्नो फरक मत राखेको अवस्था पनि थियो होइन, र कोही तराईका साथीहरू सहभागी नभएको अवस्था पनि थियो। तर संविधानको संसदीय मर्यादाभित्र संसदीय चाहिँ के छ भने मर्यादामा संसदभित्र प्रधानमन्त्रीको चयनमा उहाँहरूले संविधान त उहाँहरूले आफ्नो उपस्थिति जनाउनु भयो भनेपछि यो संविधानप्रति उहाँहरूको विश्वास छ। अधिकारको चाहिँ उहाँहरूको अधिकार प्राप्तिको लागि चाहिँ सङ्घर्ष निरन्तर हो। यो संविधानप्रति उहाँहरूको चाहिँ विश्वास छ। संसदीय प्रक्रियामा आउनुभयो, हिजो चाहिँ संसदमा चाहिँ के छ भने उहाँहरूले चाहिँ के छ भने प्रधानमन्त्री चयनमा सहभागी देखाउनु भयो। त्यस कारणले उहाँहरू एउटा कुरा के छ भने संविधान संशोधन भनेको एउटा यो निरन्तर हुने चाहिँ एउटा चाहिँ प्रक्रिया हो। कुनै पनि तपाईँको संविधान चाहिँ एउटा धर्म ग्रन्थ जस्तो होइन, सुन्नुहोस्, धर्म ग्रन्थ जस्तो होइन।
त्यो त पहिलो पटक एक पटक संविधान संशोधन भइसक्यो, यो दोस्रो पटकको प्रयास हो।
त्यस कारणले एकपटक भइसक्यो, तराईको आग्रहमै, तराईको चाहिँ मोर्चाकै साथीहरूको आग्रहमा पहिलोचोटि संशोधन भइसक्यो, उहाँहरूकै आग्रहमा दोस्रोचोटि संसदमा टेबल भएको छ संशोधन। र यसलाई अधिकतम चाहिँ अहिले चाहिँ सरकारमा रहेको दल र तपाईँको चाहिँ मधेसका चाहिँ सरकारलाई समर्थन गर्ने मोर्चा सबैको चाहिँ अधिकतम सहमतिमा र अहिले विपक्षको पनि सहमतिमा संविधान संशोधन गर्न सरकारबाट पहल भइरहेछ। नेपाली काङ्ग्रेसका नेता हाम्रा आदरणीय चाहिँ के छ भने शेरबहादुर देउवाबाट पनि पहल भइरहेको अवस्था छ। त्यस कारणले यो पहलले एउटा रूप पक्कै पनि लिएला भन्ने चाहिँ छ।
त्यो त पछिल्लो पटक तपाईँको सभापति शेरबहादुर देउवाको दबाब, त्यसै गरी विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दबाबपछि पुष्पकमल दाहाल मिति घोषणा गर्न बाध्य हुनुभएको, न त सरकारी परिवर्तनसम्मको चर्चा बाहिर आइसकेका थिए।
हेर्नुहोस्, सरकार त तपाईँको आपसी समझदारीको आधारमा चाहिँ नेतृत्व परिवर्तन होला।
मिति घोषणा भएन भने सरकार छोड्नुहोस् भनेर देउवाले भन्नुभयो भनेर त बाहिर आइसकेको छ नि।
अब बाहिर त मिडियामा आएको कुरा त हेर्नुहोस्, अब के के आउँछ, ठिक पनि आउँछ, बेठिक पनि आउँछ। तर मैले प्रत्यक्ष अब यो चाहिँ मलाई चाहिँ के छ भने अब समय आएपछि अब धेरै ढिलो भयो, वैशाखभित्रमा निर्वाचन यही सरकारले चाहिँ गर्ने
तर यो विषय चाहिँ ठिकै आएको थियो, गर्ने भनेको छ। स्थानीय तहको निर्वाचनको जिम्मा यही सरकारलाई छ, तर यो सरकार लम्बियो भने कङ्ग्रेस अथवा शेरबहादुर देउवा नेपाली कङ्ग्रेसलाई सत्ताको नेतृत्व गर्नुपर्नेछ।
ले दिएको छ एउटा सहमतिमा हिजो।
समय कम छ, 11 महिनामा हामीले यो नयाँ संविधान कार्यान्वयन गरेनौँ भने संविधान कोल्याप्स हुने पनि डर छ। र यतिखेर तीन तहको निर्वाचनको लागि यतिखेर हामी अब दिनमा होइन घन्टामा काम गर्नुपर्ने बाध्यतामा पनि छौँ। यी सबै विषयले गर्दाखेरि अलिकता तपाईँको पार्टी सभापतिलाई चाहिँ सरकार र सत्ताको अलि धेरै लोभ नै हो भन्छन् फेरि।
अब हेर्नुहोस्, अरू चाहिँ अब कसलाई सत्ता र सरकारको लोभ छ। नेपाली काङ्ग्रेस चाहिँ सत्ता र सरकारभन्दा समस्याको समाधानको चाहिँ बाटो रोज्छ। नेपाली काङ्ग्रेस भनेको जनताको चाहिँ लोकतन्त्रलाई स्थापित गर्ने बाटो रोज्छ। त्यसको लागि लोकतन्त्र अहिले आएको चाहिँ अधिकार जुन छ जनताको, सङ्घीय गणतन्त्र नेपाल होइन, धर्मनिरपेक्ष नेपाल, समावेशी नेपाल, त्यसलाई स्थापित गर्न हिजो जसरी संविधान जारी गरियो काङ्ग्रेसको नेतृत्वमा, अहिले चाहिँ सरकार चाहिँ को नेतृत्व सहमतिको आधारमा प्रचण्डको हाम्रो आदरणीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा भएको सरकारलाई यो अहिले पहिलो तहको निर्वाचन कसरी सहमति जुटाएर गर्ने भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ। काङ्ग्रेस सत्ताको त्यति धेरै भोको र त्यति धेरै सत्ता चाहिन्छ भन्ने पार्टी होइन र हाम्रो नेता पनि त्यति धेरै सत्ताको दौडमा होइन, समझदारीलाई पालना गर्ने कुरामा हो।
खैर, नेपाली कङ्ग्रेसलाई सत्ता कति चाहिन्छ भनेर हामीले व्याख्या र विश्लेषण गर्नु पर्दैन।
अब जनताले धेरै काङ्ग्रेसलाई नै जिताउँछन् त अनि के गर्ने?
नेपाली कङ्ग्रेसले विगतमा सत्ताको लागि के गर्यो भनेर हामीले यतिखेर व्याख्या गर्न थाल्यौँ भने हामीलाई अलि धेरै समय लाग्छ, चाहिन्छ पनि। खैर, अब म तपाईँलाई 120 दिन चाहिन्छ निर्वाचनको तयारीको लागि, 120 दिन चाहिन्छ, तर स्थानीय पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छैन। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन आयोगलाई दिने भन्नुभएको छ प्रतिवेदन। तर प्रतिवेदनको कस्तो आकार छ, प्रतिवेदनको स्थानीय तहको सीमारेखा कस्तो छ प्रतिवेदनमा कसैलाई पनि थाहा छैन। प्राविधिक कुरा त थाहा छैन भनेदेखि 120 दिनभित्र सरकारले निर्वाचन गर्छ भनेर कसरी ठोकुवा गर्ने र कसरी विश्वास गर्ने?
अब तपाईँको विगतमा चाहिँ सरकारले कसरी निर्वाचन गर्यो त? यो अहिले नेपालभित्र सुन्नु अहिले सुन्नु न, तपाईँलाई भन्छु, अहिले भन्छु एउटा कुरा, अविश्वासको बिचमा विश्वासमा परिणत गरेर निर्वाचन हुन्छ।
विगत र अहिलेको, विगत एउटा संरचनामा निर्वाचन भयो नि, त्यो त सैद्धान्तिक कुरा भयो मन्त्रीज्यू, तपाईँले भनेको चाहिँ सैद्धान्तिक कुरा हो।
अविश्वास हिजोको दिनमा पनि निर्वाचन हुँदैन हुँदैन भन्दा भन्दै निर्वाचन भयो।
त्यो तरिका र अहिले त हामीले नगरपालिका, ओडा, गाउँपालिका बनाएर त्यसको सीमाङ्कन गर्नुपर्नेछ।
अब टेक्निकल्ली कुरा सुन्नु, ठिक छ, त्यो सबै कुरा आयोगले तपाईँको सरकारलाई, आयोगले सरकारलाई रिपोर्ट बुझाइसकेको छ।
थुप्रै प्राविधिक कुरामा पनि त हामीले हेर्नु पर्यो नि। रिपोर्ट त स्थानीय तहसम्म पुगेको छैन, कुन जनता कुन ठाउँमा छन् भन्ने कुरा त थाहा छैन।
अब तपाईँको त्यो सुन्नु त्यो सुन्नु, टेक्निकल्ली कुरा सैद्धान्तिक सहमति
हो, मैले त्यही सही खैर
भएपछि प्राविधिक कुरा टुङ्गिने केही असजिलो हुँदैन।
समस्या त अहिले प्राविधिक कुरामा नै रोकिएको छ।
प्राविधिक कुरामा चाहिँ तपाईँको सैद्धान्तिक सहमति भएपछि प्राविधिक चाहिँ तपाईँको एउटा चाहिँ के हुन्छ भने एउटा
ल तपाईँ मन्त्रीज्यू, तपाईँ मकवानपुर जिल्लाको होइन? मकवानपुर जिल्लाको गाउँपालिका, नगरपालिका, ओडा कहाँ कहाँ कसरी छुट्याइएको छ भनेर तपाईँलाई थाहा छ?
लगभग लगभग धेरै थाहा छ। तपाईँको के छ भने त्यहाँ रहेका थाहा छ अहिले मकवानपुर होइन, मकवानपुरवासी राजनीतिक जनताको बिचमा लोकतन्त्रमा दलीय व्यवस्था नै लोकतन्त्रको पहिलो दलका सुन्नु
अनि त्यहाँ रहेका मकवानपुरवासीलाई थाहा छ? छैन होला। प्रतिवेदन सरकारले बुझेकै छैन। सरकारले अनि
न, दलका नेताहरूलाई, गाउँ स्तरका नेताहरूलाई शुद्ध गाउँको तल्लो तहमा काम गर्ने, अहिले ओडामा काम गर्ने सम्म नेतालाई मेरो गाउँपालिका यो यो भएर बन्दैछ। अहिले चाहिँ तपाईँको चाहिँ के छ भने होइन बन्दैछ र त्यो जिल्ला विकासमा सबै चाहिँ सर्वदलीय बसेर जिल्ला विकासमा बसेर सबै टुङ्गेर चाहिँ के अरे चाहिँ आयोगमा आइपुगेको अवस्था छ।
बन्दैछ अरे भन्ने मात्रै थाहा छ।
आयोगले त्यो सबै प्राविधिक चाहिँ कसरी बन्छ, स्ट्रक्चर कुन कुन गाउँपालिका भयो मकवानपुर जिल्लामा, सिन्धुलीमा कुन कुन गाउँपालिका भयो, कुन कतिवटा नगरपालिका भयो भनेर त्यो सबै तपाईँको जिल्ला विकास मार्फत सबै कुरा सर्वदलीय राजनीति गाउँमा पनि सबै बसेर तपाईँको फिल्डमा गएर कुरा त्यो चाहिँ तपाईँको एउटा समझदारी बनेर, अधिकतम समझदारी बनेर आइसकेको अवस्था।
यो चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष सहभागी भएको हुनाले तपाईँलाई यो कुरा थाहा भयो, प्राविधिक कुरा।
हेर्नुहोस्,
तर स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन निर्वाचन आयोगसम्म पुगेको छैन।
निर्वाचन आयोगलाई त निर्वाचन आयोग निर्वाचन गर्न तयार छ, समयमा सक्छु भनेको छ।
निर्वाचन आयोग तयार छ, तर कहाँ कहाँ कुन खैर खैर
अब तपाईँको प्राविधिक जम्मै तलबाट सुन्नुहोस् न, तपाईँ के छ भने कहाँ कहाँ भन्ने कुरा पनि सबै टुङ्गिएको छ। त्यो टुङ्गिएको कुरालाई अझै चाहिँ के अरे जनसङ्ख्या र उसलाई हेरेर, भूगोललाई हेरेर काहीँ अझै पनि चाहिँ प्राविधिक कुरा केही अझै पनि तिक्तता मेटाउन सकिन्छ भने त्यसलाई अझै अधिकतम राजनीतिक शीर्ष नेताहरूको सहमतिले केही चाहिँ थपघट गर्न सकिन्छ भने गरौँ भन्ने अझै 2-4 दिन समय रहेको छ र सबै कुरा टुङ्गिया छ। त्यसले गर्दा केही कुरा मिलाएर अझै यो तराईको कुरालाई आन्दोलन अनि संविधान संशोधनमा अझै चाहिँ प्रतिपक्षलाई लचकतामा ल्याएर केही कुरा मिलाएर सरकार र विशेष गरी शीर्ष नेताहरू काङ्ग्रेस, एमाले, माओवादी र अन्य चाहिँ अब मोर्चा होइन, त्यसपछि अन्य साना साना दलहरू सबै भएर यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा छ। तपाईँले भने जस्तो प्राविधिक पनि आएको छ, सैद्धान्तिक पनि भएको छ, तर प्राविधिक र सैद्धान्तिकभित्र अलिकति चाहिँ केही कुरा चाहिँ अझै समझदारीमा अझै फ्लेक्सिबल हुनुपर्छ कि भन्ने सरकार अझै लचिलो पनि छ। त्यस कारणले निर्वाचन हुन्छ, त्यो हामीले निर्वाचन हुने सङ्केत देखेका छौँ, निर्वाचन हुने हामीले चाहिँ विश्वास, दृढ विश्वासमा छौँ।
पक्कै पनि निर्वाचन हुनुपर्छ। निर्वाचन 19 वर्षसम्म निर्वाचन नहुँदाखेरि स्थानीय तहमा राजनीतिक भागबण्डामा राजनीतिक संयन्त्रको नाममा कति लुटपाट भयो अनि कर्मचारीको नाममा चलेको स्थानीय तह कति बेइमानी भयो, आर्थिक हिनामिना कति भयो र हामीले तिरेको करबाट बनेको बजेट कति फ्रिज भयो, त्यो तपाईँ हामी सबैलाई थाहा छ।
अब त्यसको त एकदमै
त्यसकारण निर्वाचन अपरिहार्य छ, तर असन्तुष्ट पक्षलाई पनि मिलाएर लगिदिएको भए निर्वाचन सुमा सुगन्ध हुन्थ्यो भन्ने सवाल छ।
होइन, असन्तुष्ट पक्षलाई त तपाईँको सकेसम्म लोकतन्त्रमा असहमति जनाउनेको कुरा पनि समावेश गरेर लानुपर्छ। लोकतन्त्रको मान्यता होइन, विरोधीको भावना नै समेट्नुपर्छ लोकतन्त्रको मान्यता। त्यस कारणले चाहिँ अहिले तराईको चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ
मन्त्रीज्यू, हामीले संविधान घोषणा गर्दाखेरि अहिलेको असन्तुष्ट पक्षले नाकाबन्दीसम्मको अवस्था सिर्जना गरेको थियो, त्यो धेरै महिना अगाडि मात्रै होइन। खैर, म तपाईँसँग आउँछु एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी समसामयिक राजनीतिक विषयसँग जोडिएर स्थानीय तहको निर्वाचनको मितिसँग र त्यसपछि देखिएको मधेसी मोर्चाको असन्तुष्टिका सन्दर्भमा पर्यटन राज्य मन्त्री इन्द्र बानियासँग छलफल गरेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी यो पछिल्लो पटक राजनीतिमा फेरि ध्रुवीकरण देखिएको छ। फेरि संविधान घोषणा गर्ने दलहरू एकै स्थानमा आइपुगेका छन् र फेरि संविधानलाई नमान्ने शक्तिहरू फेरि सडकमा पुगेका छन्। यही बीचमा फेरि सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर मिति घोषणा गरेको छ। अब सम्भव छ त स्थानीय तहको निर्वाचनको लागि सरकारको तयारी के छ, त्यसै गरी आयोग कसरी अगाडि बढ्दैछ, यिनी विषय प्रसङ्गमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री इन्द्र बानिया। यहाँलाई पुनः स्वागत छ। अघि हामी यो मधेसको असन्तुष्टिका बीच स्थानीय तहको निर्वाचन जुन समयमा संविधान घोषणा गर्ने समयमा जुन अवस्था थियो, बिस्तारै मधेसी मोर्चाले अर्को राजनीतिक एजेन्डा पायो, किनकि हाम्रा मागहरू सम्बोधन नगरिकन स्थानीय तहको निर्वाचनमा सरकार गयो भनेर फेरि 2 नम्बर प्रदेश लगायतका वरिपरिका जिल्लामा फेरि आन्दोलन सुरु भएको छ। तपाईँले मसाल जुलुसदेखि लिएर क्रमबद्धको आन्दोलनको घोषणा पनि पढिसक्नु भएको छ।
पढे पनि छ, देखिरहेको पनि छ, तपाईँहरूकै टिभी मार्फत पनि देखिरहेकै छ।
भने पछाडि अब अर्को नाकाबन्दी फेरि हामीले खेप्नुपर्ने अवस्था सिर्जना भएको हो।
अब हेर्नुहोस्, त्यो अब परिस्थिति के हुन्छ भन्ने कुरामा चाहिँ अब तपाईँको राजनीतिक विश्लेषणको कुरा गर्ने हो भने अहिले तत्काल तपाईँको के छ भने नाकाबन्दीको सम्भावना, त्यो सम्भावनै छैन। अब सरकारले संविधान संशोधन गरेर तराईको मुद्दालाई, तराईको चाहिँ कुरालाई समेट्नलाई तराईकै चाहिँ एउटा चाहिँ सहमतिको आधारमा यो सरकार आएको हो। तराईको मोर्चाकै चाहिँ हिजोको चाहिँ के छ भने समर्थनमा यो सरकार चाहिँ अहिले आएको हो। त्यस कारणले यो सरकार तराईको अधिकतम चाहिँ हिजोको संविधान संशोधनमा अधिकतम माग संशोधन माग सम्बोधन गर्न संसदमा संविधान संशोधन प्रस्ताव चाहिँ अहिले दर्ता भएकै हो। त्यस कारणले अब यसलाई कसरी हुन्छ तराईको
फेरि मैले त्यहीँनिर एउटा विषय जोडेँ कि सरकारले मध्यम मार्गी बाटो भन्यो यो स्थानीय तहको निर्वाचनको मिति र संविधान संशोधनलाई सँगै लैजाने भन्यो। यति त मधेसी मोर्चालाई विश्वस्त पार्न सक्नु पर्थ्यो नि।
अब सुन्नुहोस्
यो आधारमा यति समयभित्र संविधान संशोधन हुन्छ भने अब त मधेसी मोर्चा पनि थाँती बस्थ्यो होला नि।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा के हो भने अब यो अहिले चाहिँ संविधान चाहिँ के अरे संशोधनको विषय र निर्वाचनको विषय तपाईँले भनेको यो मध्यमार्गी धारै अहिले सरकारले रोजेर ल्यायो। अब प्रतिपक्ष स्थानीय तहको निर्वाचन चाहन्छ, सरकार पनि निर्वाचन चाहन्छ। सरकारलाई समर्थन दिने तराई मोर्चा संविधान संशोधन चाहन्छ, सरकार पनि संविधान संशोधन चाहन्छ। तर के छ भने प्रतिपक्ष संविधान संशोधन चाहिरहेको छैन। कुरा बुझ्नु भएन?
तर आजको नेकपा एमालेको स्थायी कमिटीको बैठकले व्यवस्थापिका संसदमा टेबल भएको संविधान संशोधनको प्रस्तावको प्रक्रियामा हामी अगाडि बढ्छौँ भन्ने सङ्केत दिएको छ।
अब सुन्नु न, हो, त्यही भएर अब चाहिँ के छ भने हिजोसम्म उहाँहरू संविधान चाहिँ के छ भने संशोधनको पक्षमा हुनुहुन्थेन र त्यसको बारेमा संसद चल्न पनि दिनुभएको थिएन, लोकतान्त्रिक विधि प्रक्रिया अनुसार यसलाई टुङ्गो लगाउँ भन्दा पनि मान्नु भएको थिएन।
पक्कै पनि।
त्यो त तपाईँले पनि बुझ्नु भएको छ। भनेपछि संसदमा दर्ता भएको टेबल भएको प्रस्तावको बारेमा छलफलै नगर्ने र चाहिँ संवैधानिक एउटा चाहिँ के अरे संसदीय मर्यादाभित्र रहेर प्रक्रिया पनि प्रतिपक्षले अगाडि बढाउन दिएन। जे हुन्छ टुङ्गिन्थ्यो नि, दुई तिहाई पुग्थ्यो, नपुग्थ्यो, नपुगे तुइन्थ्यो होइन, त्यो चाहिँ असफल हुन्थ्यो। भनेपछि आज निर्वाचन घोषणा गरेपछि आज प्रतिपक्षले नि स्वागत गरेको अवस्था छ। राप्रपा अहिले पार्टी भर्खर एउटा चाहिँ एक भएर निर्वाचन भएको के अरे चाहिँ आएको पार्टीले पनि स्वागत गरेको अवस्था छ। भनेपछि सबैले निर्वाचनको स्वागत गरेको अवस्था छ र निर्वाचन घोषणा भएपछि संविधान संशोधन प्रस्तावलाई टेबलमा छलफलमा अगाडि बढाउन अब प्रतिपक्ष पनि एउटा चाहिँ मानेको अवस्था छ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने अब राजनीतिक चाहिँ एउटा जनतालाई निकास दिने बाटोमा यो अहिलेको संविधानलाई चाहिँ एउटा चाहिँ टुङ्गोमा निष्कर्षमा पुर्याउने बाटोमा प्रतिपक्ष पनि आएको छ। त्यस कारण संविधान संशोधनले एउटा चाहिँ निष्कर्षमा अब जान्छ।
खैर, तपाईँलाई फेरि म यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनतर्फ नै केन्द्रित गर्छु। आयोगले मुलुकभर 719वटा गाउँ नगरपालिकाको सङ्ख्या तोकेको छ। त्यसमध्ये तराईका 20 जिल्लामा 240 अर्थात् 34% हुन्छ यो हिसाब गर्दाखेरि, र पहाड र हिमाली जिल्लामा 479 अर्थात् 66%। अब मधेसी मोर्चा भन्छ आयोगको प्रतिवेदन हामीलाई मान्ने छैन, जहाँ जनसङ्ख्यालाई व्यवस्था गरियो।
भने पछाडि अब आयोगको प्रतिवेदनसम्म हुन त प्रधानमन्त्री पुष्पकमल दाहालले हेरफेर गर्ने सङ्केत त दिनुभएको छ, तर पनि आयोगले त्यो अधिकार हाम्रो होइन, हामीले जिम्मा लगाइसकेपछि हामीले काम गर्दैनौँ भनिसकेको छ। भनेपछि यो विषयलाई फेरि कसरी टुङ्ग्याउने?
अब हेर्नुहोस्, मुलुक अहिले यो चाहिँ लोकतान्त्रिक विधिमा मुलुक सहमतिमा गएको छ। लोकतन्त्र चाहिँ प्रति विश्वास गर्ने पार्टीहरूको बिचमा शीर्ष नेताहरूको सहमतिले यो तपाईँको सङ्ख्या तलमाथि हेरफेर हुन सक्छ।
सक्छ।
जनसङ्ख्याको आधार पनि मानेको छ। तपाईँको जिल्ला एउटा चाहिँ जसरी चाहिँ माथिल्लो तहको निर्वाचनमा एउटा चाहिँ जिल्लाको एउटा चाहिँ सिट चाहिँ केन्द्रीय चाहिँ के छ भने सङ्घमा कि र प्रदेशमा र सङ्घमा तपाईँको एउटा, प्रदेशमा जिल्लामा दुईटासम्म हुनसक्छ, एउटै पनि हुनसक्छ जनसङ्ख्याको आधार। त्यसै गरी तपाईँको के छ भने जसरी टुङ्ग्या छ नि, अब तल्लो तहको हकमा अहिले चाहिँ जनसङ्ख्या र चाहिँ भूगोललाई पनि ल्याएको छ। कत्रा कत्रा तपाईँको जिल्ला छन्, अब त्यो जिल्लामा भूगोल ठुलो छ, जस्तै भनौँ मुगु, हुम्ला, मनाङ, डोल्पा होइन, जनसङ्ख्या कम छ।
मनाङ, डोल्पा,
अब त्यहाँ चाहिँ तपाईँको 25,000, सुन्नु, 25,000 चाहिँ गाउँपालिकाको लागि भनेको छ।
भूगोल ठुलो छ त्यहाँ।
अब हिमाली जिल्ला र पहाडी जिल्लाको हकमा केही न केही त्यहाँ चाहिँ के छ भने आयोगसँग पनि यो विषयमा हामी पनि मान्यहरू पहिला हुँदाखेरि धेरै मान्यहरूको बिचमा, मन्त्रीहरूको बिचमा यो विषयमा छलफल भएको छ कि तपाईँको। त्यस कारणले जनसङ्ख्याको आधारलाई लिने र अब चाहिँ के छ भने भूगोललाई पनि केही कुरा चाहिँ सम्बोधन गरेर पहिलो जनसङ्ख्यालाई नै आधार मान्ने भनेर गएको छ।
त्यसो भए
त्यस कारणले जनसङ्ख्याको आधारलाई मान्दै जाँदा
सरकार अब जनसङ्ख्याको आधारमा मधेसी मोर्चालाई को माग सम्बोधन गर्ने क्रममा 40 र 60% अगाडि बढ्ने भयो।
प्रतिशत 40-60 हुन्छ या सुन्नुहोस् न 45-55 हुन्छ या चाहिँ 35 चाहिँ के अरे 65 हुन्छ, त्यतातिर नजाउँ।
सङ्केत त्यस्तै देखिरहेछ।
के हुन्छ भने जनसङ्ख्यालाई पनि पहिलो प्राथमिकता राखेर चाहिँ सहमतिको बाटो रोजेर अगाडि बढिन्छ।
जनसङ्ख्या पहिलो प्राथमिकता र साथमा भूगोललाई चाहिँ व्यवस्था गरिँदैन।
भूगोल होइन, जनसङ्ख्यालाई पहिलो प्राथमिकता, त्यसपछि भूगोल पनि रहन्छ। तपाईँको भूगोल मात्रै भएर जनसङ्ख्या भएन भने त्यो देश हुन्छ? त्यो मूल टापु हुन्छ एउटा। जनसङ्ख्या बिनाको भूगोल मात्रै हुँदैन।
जनसङ्ख्या, भूगोल, त्यो सँगसँगै प्राकृतिक स्रोत साधन र त्यहाँ बस्ने जनताको
हो, प्राकृतिक स्रोत साधन सबै चाहियो। प्राकृतिक स्रोत साधन जम्मै भयो, प्राकृतिक स्रोत साधन जम्मै भयो, भूगोल पनि रह्यो, जनसङ्ख्या भएन भने त्यो देश हुन्छ?
त्यो त सङ्घीयता नै हुँदैन।
होइन, त्यो देश हुन्छ पहिला भन्नु न, देशै हुँदैन।
पक्कै पनि।
जनसङ्ख्या बाहेकको, जनता बिनाको त देशै भएन, त्यो एउटा टापु भयो, त्यो एउटा चाहिँ जनसङ्ख्या बिनाको देशै हुँदैन नि। त्यस कारण देश हुनलाई होइन जनसङ्ख्या चाहियो, जनसङ्ख्या मूल आधार हो, त्यसपछि भूगोल, प्राकृतिक स्रोत साधन भने त भूगोलभित्र भइहाल्छ नि।
खैर, मधेसी मोर्चाले स्थानीय तहको निर्वाचनको सन्दर्भ जोडेर उसलाई अलिक धेरै आशंका भनेको प्रदेश बलियो होइन कमसल हुन्छ कि भन्ने चिन्ता छ। प्रमुख राजनीतिक दलहरू स्थानीय तह बलियो बनाउन चाहन्छन्, मधेसी मोर्चा प्रदेश अन्तर्गत स्थानीय तह होस् र प्रदेश बलियो होस् भन्ने चाहन्छ। अब किन प्रदेश होइन र हामी सङ्घीय मुलुकमा प्रवेश गर्दैछौँ, यसमा प्रदेश पनि बलियो हुनुपर्ने होइन?
सुन्नुहोस्, प्रदेश पनि बलियो हुनुपर्छ, स्थानीय तह पनि बलियो हुनुपर्छ र चाहिँ सङ्घ पनि बलियो हुनुपर्छ।
स्थानीय तह चाहिँ कहाँनिर हुनुपर्छ?
सुन्नु सुन्नु सुन्नु, स्थानीय तह भनेको स्थानीय सरकार, प्रदेश भनेको तपाईँको प्रान्तीय सरकार, सङ्घ भनेको केन्द्रीय सरकार।
पक्कै पनि
तीन तहको सरकारको अहिलेको संविधानले परिकल्पना गरेर सोही अनुसारको चाहिँ अहिले चाहिँ संविधान चाहिँ जारी भएको छ र त्यही अनुसारको अब निर्वाचन प्रक्रियामा अहिले तल्लो तहको स्थानीय तहको स्थानीय सरकारको निर्वाचनमा मुलुक गएको छ।
त्यो चाहिँ केन्द्र सरकारले गर्दैछ।
त्यस कारणले त्यसको अधिकार प्रदेशसँग चाहिँ जुत्दैन, प्रदेशको अधिकार सङ्घसँग जुत्दैन। स्थानीय तहमा अधिकतम अधिकार दिएको छ अहिले, अधिकतम अधिकारको।
अब स्थानीय तह केन्द्रसँग लोयल हुन्छ कि प्रदेशसँग लोयल हुन्छ?
त्यसका स्थानीय तहको त्यो चाहिँ तपाईँको पावर सेयरिङको आधारमा स्थानीय तह प्रदेशसँग नि जोइन हुन्छ, स्थानीय तह केन्द्रसँग पनि जोइन हुन्छ।
त्यसो भए भोलि
त्यसको आफआफ्नो अधिकार क्षेत्र तय गरेको छ संविधानमा। त्यो तय गरेको अधिकार सबैले अहिले चाहिँ हिजो सिंहदरबारमा मात्रै सुन्नुहोस्,
मैले पढाएको छु सङ्घीयता र त्यसै गरी मैले संविधानका यो तहको अधिकार पनि पढाएको छु, तर व्याख्या जसरी गर्न पनि मिल्ने खालका शब्दहरू पनि प्रयोग भएका छन्।
होइन
त्यसकारण त्यहीँभित्र मधेसी मोर्चाले अड्काइ थप्दैछ।
शब्द चाहिँ अब सुन्नु, शब्द चाहिँ व्याख्या गर्ने चाहिँ अब चाहिँ तपाईँको न्यायालयमा वकिलले र चाहिँ तपाईँको चाहिँ न्याय क्षेत्रमा व्याख्या होला शब्दको बारेमा, तर संविधानले प्रष्ट व्यवस्था तिनै तहको चाहिँ किटानी साथ चाहिँ के छ भने अधिकार स्पष्ट छ। हिजो अधिकार सिंहदरबारमा केन्द्रीय सरकारमा थियो भने हिजो एकात्मक राज्य प्रणाली थियो, अहिले सङ्घात्मक राज्य प्रणालीमा एउटा चाहिँ मुलुक अगाडि बढेको छ। त्यस कारणले सङ्घीयतामा जाँदाखेरि जनताको अधिकार आज सिंहदरबारमा सबै कुरालाई लिनलाई, विकास लिनलाई, हरेक कुराको चाहिँ तपाईँको प्राकृतिक चाहिँ भोलि इआइए आइए गर्नलाई धेरै कुराहरू केन्द्रमा आउनु पर्थ्यो नि, त्यो कति प्रदेशले टुङ्ग्याउँछ। त्यस प्रदेशभित्रका भोलि चाहिँ धेरै कुराहरू, कति कुरा चाहिँ आफ्नो स्थानीय तहमा त्यो गाउँपालिका र नगरपालिकाले टुङ्ग्याउँछ। विशेष चाहिँ अब चाहिँ रणनीतिक चाहिँ राष्ट्रिय गौरवका कुराहरू अनि त्यो वैदेशिक चाहिँ कुटनीतिका कुराहरू होइन, विदेश नीति परराष्ट्र नीतिका कुराहरू सङ्घमा हुन्छ भने धेरै अधिकार चाहिँ वितरण एउटा चाहिँ के छ भने तलसम्म पुगेको छ। हिजो एकात्मक राज्यमा प्रणालीमा के थियो भने हिजो पनि त 5 प्रदेश थियो, तपाईँको प्रदेश भनौँ या 5 विकास क्षेत्र थियो। अहिले चाहिँ हामी 7 विकास क्षेत्र भनौँ या 7 प्रदेश भनौँ। हिजो चाहिँ अधिकार बिनाको प्रदेश थियो, अधिकार बिनाको चाहिँ 5 विकास क्षेत्र थियो। अहिले अधिकार सहितको 7 प्रदेश, 7 प्रदेशभित्रको अहिले सहमतिमा बनेर जाने 719 को 850 होला, 855 होला।
तपाईँहरू त सङ्ख्या बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नेपाली कङ्ग्रेस र नेकपा माओवादी, मधेसी मोर्चा पनि।
सहमतिमा निकासको लागि, राजनीतिक निकासको लागि, राजनीतिक निकासपछि जनताको आउने विकास र समृद्धिको लागि नेपाली काङ्ग्रेस यो सरकार विशेष गरी लचकता सहितको एउटा चाहिँ व्यवस्थापन गर्न तयार छ।
खैर, अब समावेशीदेखि लिएर समानुपातिक लगायतका अथवा संविधानको सीमाको हेरफेर लगायतका विषय राखेर यो सरकार बन्दाखेरि मधेसी मोर्चासँग तीनवटा बुदामा सहमति भएको थियो। मधेसी मोर्चाको आजको बैठकले अब लगभग त्यो सहमतिको आयु समाप्त भएको भनेर उसले निष्कर्ष निकालेको छ। भनेपछि अब भोलि राप्रपाले पनि अब अधिवेशन लगत्तै यही तहमा यही तरिकाले सरकार अगाडि बढ्यो भने समर्थन फिर्ता हुन सक्छ भन्ने सङ्केत गरेको छ। अब मधेसी मोर्चाको सङ्केत पनि त्यस्तै देखियो। भनेपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको यो कङ्ग्रेस माओवादी गठबन्धनको सरकारको आयु कति हो?
अब हेर्नुहोस्, यो गठबन्धनको सरकारको आयु कति हो भन्ने भन्दा पनि निर्वाचन वैशाख 31 गते हो होइन। अब आयुको बारेमा तिथिमिति गर्न चाहिँ कि ज्योतिष कहाँ हेराउन जानुपर्छ सरकारको आयु। समझदारीको त तपाईँले पनि थाहा पाउनु भएकै छ। काङ्ग्रेस र चाहिँ माओवादी केन्द्रको एउटा समझदारी छ, त्यो समझदारी चाहिँ कायमै छ। त्यस कारणले अहिले चाहिँ के छ भने उहाँहरूले जुन तिनवटा विषयमा संविधान संशोधनमा संसदमा टेबल भएको छ, अब यसको चाहिँ संशोधन चाहिँ एउटा चाहिँ व्यवस्थापन भइसकेपछि उहाँहरूले भने जस्तो जे उद्देश्यले हिजो संविधान हिजो सरकारलाई समर्थन दियो तराईको साथीहरूले, जुन उद्देश्यले चाहिँ हिजो चाहिँ राप्रपा सरकारमा आयो, त्यस कारणले निर्वाचन प्रक्रिया स्थानीय तहको टुङ्गिएपछि संविधान संशोधन भइसकेपछि यो सरकारको चाहिँ औचित्य पुरा हुन्छ र अर्को सहमतिको सरकार आउँछ।
त्यो त सरकारको विषय पनि मैले जोडेँ, किनकि अहिले यो विषय अहिले किनकि
त्यही भएर मैले विषय भन्दिनँ नि त तपाईँलाई। अब संविधान संशोधन पनि हुन्छ, निर्वाचन पनि हुन्छ, अनि यो तल्लो तहको निर्वाचन
ए बिचमा यो समानुपातिक र समावेशीका विषयमा मधेसी मोर्चाले हरेक तहमा हरेक संवैधानिक निकायहरूमा समान सहभागिता हुनुपर्छ भनेको थियो।
यो
तपाईँले राजदूत नियुक्तिमा पनि व्यवस्था गरिदिनु भयो, तपाईँहरूले यो न्यायाधीश नियुक्तिमा पनि व्यवस्था गर्नुभयो, अनि
अब तपाईँको यो किन राजदूतमा चाहिँ मधेसका मान्छे कोही परेन?
खै मधेसी मोर्चाले आपत्ति जनाइरहेछ त।
आपत्ति त राजनीतिमा भइहाल्छ। मधेसको कोही प्रतिनिधित्व भएन। तपाईँले नाम पढ्नु भएको छैन त्यत्रो नाम, मधेसका मान्छे किन छैन?
पढे दुईजना हुनुहुन्छ।
किन छैन? मधेसमा चाहिँ मधेस एउटा कुरा यहाँ सुन्नु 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 सुन्नु, मधेसको मधेसी भने के हो?
यो राजनीतिक भागबन्डा हो, मधेसको भागबन्डा परेन भन्ने होला
मधेसी भने के हो? पहिला कुरो बुझ्नु पऱ्यो कि मधेसी भनेको मधेस भनेको मधेसमा बस्ने सबै नेपाली मधेसको हो।
नेपाली।
तपाईँको चाहिँ 3 पुस्ता 4 पुस्तादेखि त्यहाँ बसेको त्यो चाहिँ थर चाहिँ के छ यादव जोडिएको मात्रै, शाह जोडिएको मात्रै, तेली जोडिएको, अनेक चाहिँ के छ भने सिंह जोडिएको मात्रै हुँदैन। त्यहाँ बस्ने पौडेल पनि होस्, त्यहाँ बस्ने चाहिँ तराईमा चाहिँ पुस्तौँ बसेको चाहिँ के छ भने तपाईँको मधेसमा बसेको त्यो भण्डारी होस्, जुनसुकै भए पनि त्यो मधेसी हो। अनि पहाडमा या हिमालमा गएर बसेको यादव भए पनि पुस्तौँ बसेको छ भने त्यो पहाडिया हो, त्यो हिमाली हो। यादव भए पनि त्यो मधेसी हुँदैन। त्यस कारणले यो कुरालाई चाहिँ मधेस भनेको चाहिँ मधेसी जस्तो थर देखिने यादव, सिंह, शाह मात्रै चाहिँ मधेसी होइन। मधेसमा बस्ने सबै नेपाली मधेसी हो, पहाडमा बस्ने सबै नेपाली पहाडिया हो।
हिमालमा बस्ने सबै नेपाली हिमाली।
खैर, सरकारले यो वैशाख 31 गते निर्वाचनको मिति घोषणा गर्ने मन्त्री परिषदले निर्णय गरेसँगै मधेसी मोर्चासँग फेरि संवादको लागि सरकारले प्रयास गरेको छ।
मधेसी मोर्चासँग तपाईँको त अब चाहिँ सरकार र विभिन्न शीर्ष नेताहरू, पार्टीका नेताहरू अहिले चाहिँ पहल होइन, बारम्बार त्यो त घन्टा घन्टामा तपाईँले भने जस्तो मिनेट मिनेटमा व्यवस्थापन गर्नको लागि एकदम चाहिँ तपाईँको चाहिँ के छ भने व्यापक रूपमा लाग्नु भएको छ र यो चाँडै व्यवस्थापन पनि हुन्छ।
यो 24 घन्टाभित्र
संविधान संशोधनको पाटो पनि एउटा टुङ्गिन्छ र निर्वाचन त घोषणा नै भइसकेको छ। त्यसपछि सबै अब चाहिँ निर्वाचनमा होमिन्छन्। जनताको एउटा उत्सवको रूपमा तल्लो तहको प्रतिनिधि गाउँ गाउँमा बस्ती बस्तीमा पाउने अवस्था बनेको छ।
यही बिचको यही मधेसी मोर्चासँगको बिचमा मधेसी मोर्चाले एकैपटक स्थानीय तहको होइन संसदीय निर्वाचन पनि गरौँ भनेर प्रस्ताव गरेको थियो।
त्यसकारणले यो 64 सालमा तपाईँले सुन्नु, गिर्जाबाबुले 64 सालमा तपाईँको निर्वाचनको प्रक्रिया अगाडि बढाउँदा कति दिन अगाडि मधेसका मोर्चाका साथीहरू निर्वाचनमा आउनु भएको थाहा छ नि तपाईँलाई?
पक्कै पनि हामी सधैँ राति 12 बजे अन्तिम अन्तिम समयको राति 12 बजे हरेक विषय टुङ्ग्याउँछौँ अहिले।
थाहा छ नि होइन? होइन, अन्तिम एक हप्ता 10-15 दिन अगाडि तपाईँको चाहिँ के छ भने मधेस मोर्चा साथीहरूको कुराहरू, मधेसको दलको कुराहरू सम्बोधन भएपछि उहाँहरू तुरुन्तै जानुभयो चाहिँ के छ निर्वाचन। त्यस कारण अहिले पनि तपाईँ बुझ्नु होला केही दिनमै यो समस्याको समाधान हुन्छ।
खैर, आशा गरौँ तोकेको मितिमा स्थानीय तहको निर्वाचन होस्, सरकार प्रतिबद्ध होस्।
हुन्छ हुन्छ, एकदम आशा होइन, विश्वास गर्ने, विश्वास गर्ने एकदम हुन्छ।
पक्कै पनि 19 वर्षदेखि स्थानीय तहको निर्वाचन नहुँदाखेरि राजनीतिक भागबण्डामा अत्यन्तै व्यथिति र कुशासन भइरहेछ तल्लो तहमा। त्यो सँगसँगै केही दिन अगाडि एकजना व्यवसायी भन्नुहुन्थ्यो, राजनीतिक दलको निर्वाचन नहुँदाखेरि सबै कार्यकर्ताहरू हाम्रो व्यवसायतिर आएर त्यहाँ पो निर्वाचनमा भाग लिन थाले भनेर व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। छिटोभन्दा छिटो 34,000ले प्रतिनिधित्व गर्ने मौका पाउनु। अब अलिकति सरकारको कुराकानी गरौँ। सरकार के गर्दैछ जनताको लागि, तपाईँको मन्त्रालय के गर्दैछ? जहाज ल्याउने भनेर पनि चर्चा थियो, त्यसको तयारी के हुँदैछ?
जहाज त तपाईँको दुईटा जहाज चाहिँ ठुलो जहाजहरू लिएर आउने कुरा, वाइट बडी जहाज ल्याउने कुरा त लगभग फाइनल भइसक्यो। त्यसको लागि फाइनेन्सको चाहिँ के अरे रकमको व्यवस्था पनि लगभग भइसकेको छ। त्यस कारणले त्यो त अब तत्कालै चाँडैभन्दा चाँडै आउने प्रक्रियामा छ, आउँछ र त्यो जहाजले नेपाली जनतालाई सहुलियत र विदेशी पर्यटकलाई सहुलियत उसमा नेपाल वायु सेवा निगमले त्यो व्यवस्था गर्छ।
तपाईँको मन्त्रालय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, यी तीनवटा मन्त्रालयका अलिकति प्रकृति फरक छ क्यारे होइन, काम गर्ने फरक फरक क्षेत्र छ क्यारे।
नागरिक उड्डयन
यसको लागि तपाईँहरू के गर्दै हुन्छ?
क्षेत्र फरक।
संस्कृति भन्ने बित्तिकै यो पुनर्संरचनाका कुराहरू पनि आउँछन्।
अब हाम्रो चाहिँ के सुन्नुहोस्, संस्कृतिसँग जोडिएको प्रकृति हाम्रो होइन।
पक्कै पनि।
संस्कृति भने हाम्रो के भन्दाखेरि हाम्रो वेशभूषा, भाषा, हाम्रो चाहिँ संस्कृतिसँग जोडेका हाम्रा चाहिँ मठ मन्दिर होइन, पुरातात्विक हाम्रा यहाँको चाहिँ धेरै कुराहरू, चाहे पशुपतिनाथ, मुक्तिनाथ, स्वर्गद्वारी, त्यसपछि लुम्बिनी, गौतम बुद्ध, त्यसै गरी चाहिँ सीताको चाहिँ के राम जानकी मन्दिर होइन, हाम्रो यो संस्कृतिसँग जोडेका यी हुन्। प्रकृति भनेको संस्कृतिसँग जोडेको हाम्रो यी चाहिँ तपाईँको चाहिँ के छ भने यो हाम्रो रमणीय चाहिँ के अरे चाहिँ भौगोलिक विविधता, हिमाल, तराई, पहाड प्रकृति हो हाम्रा। संस्कृति र प्रकृतिसँग जोडेको नागरिक उड्डयन, प्रकृति दुनियाँलाई देखाउन, संस्कृति पनि हाम्रो विविध जात जातिको चाहिँ विभिन्न भाषाभूषा होइन, अनिखेरि मठ मन्दिर, गुम्बा, अनि त्यसपछि त्यो नागरिक उड्डयनसँग जोडेको हवाई मार्ग, हाम्रो यो संस्कृति र प्रकृति हेर्न आउनेको लागि राम्रा हवाई मार्गहरू अब चाँडोभन्दा चाँडो बनाउनु छ, चाहे पोखराको होस्, चाहे चाहिँ तपाईँको भैरवाको होस्, चाहे अहिले चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको होस्, र तत्कालै बन्न लागेको अहिले चाहिँ जग्गा अधिकरणको प्रक्रियामा रहेको चाँडोभन्दा चाँडो त्यसलाई टुङ्ग्याउने कुरामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल होस्। यसलाई यो उडान मार्गसँग जोड्ने प्रकृति, प्रकृतिसँग जोड्ने हाम्रो संस्कृति, यी मन्त्रालयको यति धेरै काम र बढीभन्दा बढी तपाईँको
त्यसको लागि संस्कृति तथा पर्यटन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय तीव्र गतिमा फास्ट ट्र्याकमा काम गर्दैछ।
एकदम।
पक्कै पनि तपाईँको यो युवा जोस जाँगर चाहिँ जनताको परिवर्तन लागि, मुलुकको परिवर्तन लागि चाहिँ अत्यन्तै सार्थक हुन्छ र तपाईँ त्यसप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने आशाका साथ तपाईँहरू दुवैजना जीवन शाही पनि युवा नै हुनुहुन्छ, तपाईँ पनि युवा नै हुनुहुन्छ, सक्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। जनताको आशा त्यही नै छ। समयमै स्थानीय तहको निर्वाचनको लागि सरकार प्रतिबद्ध होस्। हस्त मन्त्रीज्यू, समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद सुनिलजी, तपाईँले पनि मलाई यहाँ मौका दिनुभयो माउन्टेन टेलिभिजनमा, त्यसको लागि तपाईँलाई नै विशेष विशेष धन्यवाद।
आज हामी विशेष त यो संविधान सभा पछाडि दुई पटकको संविधान सभाले बल्ल बल्ल दिएको नयाँ संविधान कार्यान्वयन र त्यसमा कार्यान्वयनको पहिलो प्रारम्भ स्थानीय तहको निर्वाचन वैशाख 31 गते सरकारले गर्ने एउटा घोषणा गरेको छ, त्यो सार्थक हुन्छ कि हुँदैन र सरकार कसरी अगाडि बढ्दैछ, तयारी कस्तो छ र त्यो सँगसँगै अन्य विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री इन्द्र बानिया। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।